आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोटे श्याम क्षितिजको तर्फबाट आज म यो अहिले पर्सि फागुन 21 गतेको चुनाव सम्बन्धी कुरा गर्न गइरहेको छु। आम देशैभरका चाहिँ मतदाता बाआमा दाजुभाइ दिदीबहिनीहरूमा जय जनता जय राष्ट्रवादको हार्दिक न्यानो घर गाउँमा चुनाव आइसकेको छ हैन। अब पहिला पुरानो दलदेखि लिएर अहिले नयाँ दल छ, विभिन्न खाकाहरू भेटघाट होइन, तपाईँको चियापान कार्यक्रम यताउति विभिन्न ठाउँहरूमा होइन, चिया पसलदेखि चौतारी सम्म भेटघाट, विभिन्न भाषण, विभिन्न कार्यक्रमहरूमा तपाईँहरू माझमा घर दैलो कार्यक्रमदेखि लिएर हरेक भेटघाट अहिले तीव्र छ। हेर चुनाव आएको छ, चुनावमै खास त यो 2084 सालमा हुनुपर्ने चुनाव 1.5 वर्ष पहिले आएको छ होइन, 1.5 वर्ष पहिले होइन, 83 82को के लगभग एक महिना अगाडि नै आएको छ। मुख्यत अब त विभिन्न आश्वासन दिएर पुरानोदेखि नयाँसम्म हामी यसो गर्छौँ उसो गर्छौँ सारा संसार होइन, विभिन्न कुराहरू लिएर तपाईँहरू माझ चाहिँ उनीहरूले घोषणा पत्र दिएछ। नुवाकोटे श्याम क्षितिजले 2048 सालदेखि घोषणापत्र हेरिरहेको, तर त्यो घोषणापत्रको अक्षरशः पालना गरेदेखि अहिले जुन पुरानो दलहरूले पनि अब नयाँ दल त्यसमा चाहिँ नेकपा माओवादी थपियो, कहिले नेकपा माओवादी थपिएको छ, त्यसपछि फेरि अहिले फेरि राजसभा होइन, हरेक राजसभादेखि हरेक तराईतिरको पार्टीहरू विभिन्न जन घरेलु पार्टीहरू। तर मुख्य कुरा चाहिँ नेपाली जनतालाई के चाहिरहेछ, राजनीतिक दलले चाहिँ त्यो बुझ्न नसकेको कि नेपाली जनताले पनि होइन। हिजो थोरै जनसङ्ख्या थियो, आज त जनसङ्ख्या बढ्या, प्रत्येक 10 वर्षमा जनगणना हुन्छ आम नेपालीको होइन, जनगणना हुन्छ, जनसङ्ख्या बढ्यो, शिक्षा स्वास्थ्य रोजगार सबै हुनुपर्ने। जति पञ्चकालमा भएको थियो विकास, प्रजातन्त्र आएपछि शून्य अवस्था। हेर्नु न नेपाली काङ्ग्रेसका मान्छेहरूले, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले बुझ्नु पऱ्यो, आत्मसमीक्षा गर्नु पऱ्यो। बिबीले को सिद्धान्त एकतिर छ, काम कुरो एकातिर, कमल भोगटी नेपाली काङ्ग्रेस 48 सालदेखि एउटै व्यक्ति चुनाव लडेर लडाइ छ, अलि काम गर्न सक्ने अनुभव भएका मान्छेहरू छैन, उसलाई नातावाद कृपावाद। एमाले पनि त्यस्तो देखिरहेको छ। अब माओवादी त अस्ति तपाईँको 10 बजे जनयुद्ध 62 63को जनआन्दोलनबाट आएको होइन, शान्ति सम्झौता म गर्छु। अब त्यो 10 बजे जनयुद्ध किन भयो त? माओवादीलाई कहाँ नेता कार्यकर्तालाई सोध्नुपर्छ किन आमूल परिवर्तन हो भने त उहाँहरूले त्यसमा खाएका अनुसार त काम त गर्नु पऱ्यो उहाँ होइन। जनताहरूलाई के के आश्वासन दिनुभएको छ, उहाँकै घोषणापत्रमा के उद्योग धन्दा कलकारखाना खोल्नु, कलकारखाना शून्य। अब कृषि उत्पादन बनाउने ठप्पै जिरो। अहिले देखिहाल्नु भयो चुनावमा 300 रुपियाँ घर गाउँमा तपाईँको 300 रुपियाँ लिटर तेल किनेर खानुपर्ने बाध्यता। अब एमाले एमालेका नेता कार्यकर्ताहरूले पनि विभिन्न कुराहरू आश्वासन दिन्छ, उहाँ आश्वासन पालना गर्नुहुन्न। अहिले नयाँ नयाँ पार्टी पनि विभिन्न हामी यो गर्छौँ उसो गर्छौँ। मुख्य चाहिँ कुरो जसले जे जे भने पनि आम नेपाली मतदाता बाआमा दाजुभाइ दिदीबहिनी सचेत हुनुपर्छ। उहाँहरूको आश्वासन दिने अक्षरशः पालना गर्नु। त्यो आश्वासन घोषणापत्र के काम हो होइन? आश्वासन त पालना गर्नुपर्छ। जनताले के माग चाहिरहेको छ? उनको ढोका ढोकटेको पनि जानुपर्ने आउँछ। बिरामी पर्दा सारा स्वास्थ्य उपचार सारा संसार चाहिँ अहिले भन्यो भने चरम बेरोजगारी छ। +2 गरेपछि विदेश जानुपर्ने बाध्यता छ, बाध्यता। हुन त अहिलेका हाम्रा चाहिँ नयाँ बनेको बाध्यता होइन, रहर पनि हो, काम त गर्नु पऱ्यो नि। कोही मान्छे विदेश गए, विदेशतिरका मान्छेहरू नेपालतिर आएको छैन काम गर्न होइन। हाम्रो नेपाली चाहिँ अहिले चुनावमा तपाईँको भोट गर्नेवाला छ नि। मुख्य कुरो नेपालमा चाहिँ नेपालको अहिले नयाँदेखि पुरानो राजनीतिक दलहरूले के परिवर्तन गर्नु जरुरी छ भनेर सोध्नु। तपाईँ घोषणापत्रले काम लाग्दैन होइन, नकोटे उहाँहरू नाता गोता इष्टमित्र सबै उनीहरू हौ। प्रधानमन्त्री आइसकेपछि चाहिँ महेन्द्र राजा र वीरेन्द्र राजाले चाहिँ खोलेका उद्योग धन्दा कल कारखाना मात्रै निजीकरण नगरिदिएको भए अहिले म जस्ता नुवाकोटे श्याम तीन पुस्ताले जागिर खाइसकेको आनन्द होइन, सबै कुरा थियो त। हामी आत्मनिर्भर डिपेन्डेन्ट भन्ने, अहिले इन्डिपेन्डेन्ट सबै विदेशी भयो त हामीले भन्नु। र मुख्य कुरा के छ भन्नु भन्दा पुराना दलदेखि नयाँ दलसम्म सोचिनुपर्छ होइन। चुनावमा एक सुको पैसा कसैले पनि खर्च गर्नु चुनावमा त्यो हो। चुनावी तपाईँको चाहिँ उम्मेदवारको खर्च हुन्छ नि, उम्मेदवार दर्ता हुन्छ नि जाँदाखेरि त्यो उम्मेदवार दर्ता चाहिँ कति लाग्यो त्यसको राजस्व तिर्ने र जनतालाई कुनै पनि चाहिँ तपाईँको यो भोज भौतेर ल्याउने आवश्यक काम छ। त्यसले महँगी बढाउँछ, अहिले महँगी बढेको कारण त्यही त हो नि मुख्य कुरो। र जनता जनार्दनजीहरूले पनि कसैका भोज भतेर नखाइकन, कसैका भोज भतेर नखाएर मतदान भनेको एउटा आत्मदान हो। कसले काम गर्छ होइन, टोलमा टोल टोल हेरेर तपाईँ सबैले टोलमा हेरेर खानेपानी स्वास्थ्य सुविधा सारा दाजु मुख्य बाटोहरू तपाईँले उब्जनी गरेको उब्जाउ चाहिँ ठाउँमा लगेर दुई चार पैसा कमाएर आयोजन गर्नु छ भने त्यो एउटा चाहिँ हुनुपर्ने। र आम कृषकहरूलाई चाहिने मल बिउ बिजन सस्तो सुलभ मूल्यमा बाह्र बाह्र एउटा आउनै पर्दैन। अनि बिरामी पर्दा औषधि मूल्यदेखि हरेक कुरा शिक्षा स्वास्थ्य त सबै कुरो त्यो काम गर्ने र पहुँच धार्मिक सांस्कृतिक यदि पर्यटन हिसाबले हेरेर सबै काम गर्ने। हाम्रो यत्र बाटोघाटो लगाएको छ, नलगाए होइन भन्ने प्रश्न सबै कुरा, तर बाटो सही राम्रो छैन कि बाटोले केही पनि बाटो आएर होइन, बाटोले केही पनि गरिरहेको छैन। बाटो आएपछि के भन्छ चोरी चकारी बढिरहेको छ होइन। अहिले घर गाउँमा तपाईँ युवा पङ्क्ति कुनै छैन, महिला बालवृद्ध बुढापाका बाहेक अरूको पनि तपाईँको थोरै कहाँ जानु मात्रै विदेश, अब अस्ट्रेलिया होइन भनौँ कोरिया लगायतका विभिन्न युरोपको कन्ट्रीहरूमा अहिले काम गरेर भएको छ, गर्लफ्रेन्ड गरेर काम गरिरहनु भएको छ।
घरमा चाडपर्वको कुनै आउने कुरो भएन। गाउँघरमा तपाईँको त्यहीँ के गरे भयो, बाबा जेम्सी हाल्यो भने पनि विदेशबाट आउनु सक्ने अवस्था छैन कसैले। दुई दिनमा अब विदेशको कुरा, काठमाडौँमा भएको मान्छे त घर गाउँमा जान अलि एक दुई दिनको टाइम मिलाएर समय मिलाउनु पर्छ। विदेशको कुरा 2-3 महिना लाग्छ, सबै भिसा के मिलाउनु पऱ्यो होइन। अहिले तपाईँको अमेरिकासम्म पुगेको छ हाम्रो नेपालीहरू, उहाँ काम गर्नुको सिस्टम पो के गर्नुभएको छ उहाँलाई थाहा। अमेरिकाभन्दा पनि हाम्रो नेपाल त राम्रो छ नि हो होइन, काम त गर्नुपर्छ। तर मुख्य कुरा चाहिँ के छ भन्ने भन्दाखेरि नेपाल हामी राष्ट्रवादी हुनु पऱ्यो। मुख्य कुरो राष्ट्रवादी। विदेशीको चङ्गलमा खुवाउँदाखेरि अब त्यो 22-23को 23-24को भदौ 23-24को आन्दोलन दिएको बेखौफको मान्छेहरू माथि यो कुरा बदलिन्छ, फेरि फेरि अर्को ठुलो दुर्घटना हुनसक्छ। यो सचेत हुनुपर्छ हाम्रो नेपाली जनताहरू। अझै पनि यसलाई आम निर्वाचन, मुख्यतः आम निर्वाचन भनिँदैन, यसलाई अर्ली इलेक्सन भन्छ, चाँडो चाहिँ निर्वाचन, यसको नेपाली साथीहरू। तर म मुख्य कुरा के भन्दाखेरि बोलेका कुराहरू अक्षरशः पालना गर्नुपर्छ मेरो दृष्टिकोणमा। तर उहाँहरू एक कानले सुन्ने अर्को कानले उडाउने, जनता 5 वर्ष सारा हुन्छ यो त, फेरि 5 वर्ष फेरि गर्लाई भने फेरि यो थेपारा उखान कसैले नगर्नु, चाहे नयाँ हुन् चाहे पुरानो होस्। मुख्य कुरो धेरै जनताको सेवामा काम गर्ने मान्छे अरबौँ खरबौँ करोडौँ तपाईँको चाहिँ रुपियाँ पैसा लगानी गरेर चुनाव लड्नुहुन्छ, चुनाव जित्नुभयो, सांसद बन्नुभयो, सल्लाह संसद यता उहाँका पिएर हाल्नुहुन्छ, सल्लाह संसद के पछुवाहरू उहाँहरूलाई त्यही पाल्दा पनि ठिक्क हुन्छ, अरू केही पनि काम गर्न सक्नु। देखिहाल्नुभयो प्रजातान्त्रिक अभ्यासदेखि यो गणतान्त्रिक अभ्यासको क्रममा प्रजातन्त्र अनि राजतन्त्र पनि चिप्ले अब देशप्रेमी, विकासप्रेमी, जनताप्रेमी राज परिवारको स्वाहा अहिलेसम्म टुङ्ग्याएन यसको हत्यारा को हो भनेर भनेपछि त्यसपछि फेरि हाम्रो ज्ञानेन्द्र सरकार चाहिँ राजा बन्नुभयो, 5-6 वर्षपछि उहाँ पनि जानु, उहाँले पनि सही डिसिसन गर्नु सक्नु। अब फेरि एक थरी राजाका चाहिँ नुन पानी खाएको पनि हाम्रो राजा चाहियो होइन भन्छन्। अब राजा आउनेवाला छन्, राजा किन हुनु पऱ्यो? संविधान 62-63 आन्दोलनले ल नेपालमा चाहिँ अब यो प्रजातन्त्रको चाहिँ संविधान पनि ठिक भएन भनेर नयाँ संविधान ल्याइयो। नयाँ समिति बनाउने धोती पाटा कसेर चाहिँ चुनाव गरेको 5 वर्ष त्यसै कमसेकम त्यस अवधिमा संविधान बनाए नेपालले धेरै भोट कमाएको 5 वर्ष त्यसै फेरि चुनाव भयो 70 सालमा। 70 सालमा फेरि मङ्सिर ताका चुनाव भयो भुटान। उहाँले पनि त्यतै गर्नुभएको छ, त्यतै गर्नलाई फेल भएको थियो। त्यसको 2-3 वर्षमा कहिले के बनाउनु भयो, संविधान बनाउनु, फेरि सङ्घीय संसदको चुनाव भयो। उही पुरानै रटान पुरानै जनतालाई बेरोजगारी बनाएर विदेशमा फेरि भिसा फेरि टिकट भन्न त्यहाँ त्यसै दिन्छ काम गर्न विदेशमा, त्यसै दिन्छ पैसा मालामाल त्यसै आउँछ काम नगरिकन हो। त्यसो भएर मुख्य नेपालको आम नेपालीको मूल एजेन्डा भनेको बेरोजगारी हो। हामी हाम्रो देश नेपालमा त्यो रोजगारीको सिर्जना गर्नुपर्छ, विदेश गएर के हुन्छ? नेपाली हिजोदेखि हामी सानो स्वतन्त्र मान्छे होइन, दसैँ खुकुरी नचा मान्छे हो त नेपाली, देशै बहादुर भन्ने चाहिँ ब्रिटिससँग लडेको मान्छे हो त नेपाली। त्यो मलेसिया नातेलाई मलेसियामा हाम्रो नेपाली दाजुभाइ धेरै गएको हुन्छ, मलेसियामा हाम्रो नेपालीहरू लड्दै त मलेसिया जोगाइदियो। अहिले 3 लाख रुपियाँ तिर्नु र हाम्रो नेपालीहरूमा काम गर्नु हो त्यस्तो। बरु मलेसियालाई हाम्रो मलेसियाको मान्छेले हाम्रो नेपालमा काम गर्नु पर्ने वातावरण बनाउनु पर्छ। विदेशी आएर हाम्रो नेपालमा काम गर्ने वातावरण बनाउनुपर्छ। उद्योग धन्दा कलकारखाना खोलौँ, मुख्य कुरा पाँचवटा कुरामा ध्यान दिनुपर्छ। अहिलेको नेपालको राजनीतिक दलहरूले अहिले पुरानो होस् नयाँ होस् त्यसमा केही पनि छैन। एउटा कुरो चाहिँ के छ भने हामी ब्राजिल पछिको पहिलो दोस्रो मुलुक धनी मुलुक, यसबाट हामी विद्युत उत्पादन गरौँ, विदेश पठाइदिउँ मालामाल। एउटा कृषि उत्पादन कृषिमा प्रणालीमा एकदम वैज्ञानिक तरिका अप्नाएर हामी जग्गा जमिन प्रशस्त मात्रामा छ, त्यसबाट हरेक चाहिँ होइन तिन तरकारी अरू खेतीबारी गर्नु मलेसिया पठाइदिउँ, तपाईँ दुबई कतार सारा सुधार्नु पर्छ, त्यो पैसा मालामाल भएन। पशुपालनमा ध्यान दिउँ, माछा पालनमा ध्यान दिउँ, हरेक कुराहरूमा ध्यान दिउँ, कृषक नम्बर एक भन्नु, त्यसबाट पैसा आइआउँदैन पनि। अर्को दोस्रो हामी कहाँ जङ्गली जडीबुटीले हरेक एकदम बहुमूल्य जडीबुटी त्यसलाई प्रशोधन गरेर औषधि बनाऊ, विदेश बेच्दिउँ, पैसा मलाई दामे विदेशी बाजारमा भने ट्याब्लेट खानुपर्ने अवस्था किन त, त्यसको अन्त्य गरौँ न होइन। हो त्यो त पैसा मालामाल भयो भएन, पैसा मालामाल भएन। अनि हामी अहिले जति पनि हाम्रो नेपाली कहाँ त विदेशी त्यसमा चाइनाबाट आयो त्यो त फर्निचरहरू छ। हामी त चार कोठे जाडी लगायत चितवनमा तपाईँको रुख चाहिँ अग्राका रुखहरू त्यसै फालिदियो। पुरानो रुख रोप्ने, पुरानो रुखहरू काट्ने, नयाँ रुख रोप्ने, बुढा पुरानोहरू काम लाग्दैन, त्यो जम्मै काट्नु मान्छे दसैँ चाहियो। त्यसबाट चाहिँ हामी फर्निचरहरू चाहिँ विभिन्न कुराहरू चाहिँ झ्याल डोकोदेखि लिएर सबै फर्निचर हामी उत्पादन गर्न सक्छौँ। भारतबाट आयो त्यो चाहिँ काठहरू किन हामी चिनबाट आएको फर्निचरहरू किन हामीलाई चाहियो होइन। त्यसबाट हामी पनि युज गर्छौँ, विदेशीलाई पनि हामी बेच्छौँ, विभिन्न चाहिँ हामी कहाँ सबै कुरा छ होइन। हो यस्ता कुरामा हामी पाँच सातवटा कुरामा ध्यान दियौँ भने एकदम हामी विदेशी सामानहरू हामी युज गर्नै परेन। हाम्रा सामानहरू मालामाल विदेशमा जान्छन्, उसलाई कति चाहिन्छ होइन, सबै कुरा यताउति गऱ्यो भने भएन। अहिले जति पनि हामी कहाँ विदेशी सामानहरू छन्, हाम्रो नेपालको चाहिँ मेरो नेपाल भनेको कुनै सामान दाँत कोट्याउनु, चाक पुर्ने, नाक पुर्ने सबै हाम्रो विदेशी हो। यो कुरा चाहिँ नेपालका राजनीतिक दलहरूले यो कुरो बुझ्नु अति जरुरी छ। विदेशीले चाका औँलो हाल्दैन बुढो नपऱ्यो, तिनले जुनसुकै बेला पनि लगेर भिरमा हालिदिन्छ। यो कुरा बुझ्नु अति जरुरी छ। हालेको छैन अहिले। अस्ति भदौको 23-24 आन्दोलनमा देखिहाल्नु सिंहदरबार जल्यो, नेपालको हाम्रो त्यहाँ खरानी भइगयो सारा त वडा कार्यालयदेखि लिएर पुलिस कार्यालयसम्म सब अहिले अस्तव्यस्त छ सबै कुरा। अहिले चाहिँ चुनावको बेलामा भने जस्तो तपाईँको दसैँ के अरे सुरक्षा दिन सक्दैन, जे पनि हुन्छ हो। त्यसकारण हामी विदेशीले गरिदिन्छ भनेर तपाईँको भर पर्नुहुन्न, हामी आफ्नो खुट्टामा आफै हिँड्नु। मुख्य यहाँको मुख्य भनेको बेरोजगारी समस्या हल गर्नु, उद्योग कलकारखाना। हिजो राजा वीरेन्द्र, राजा महेन्द्रकालीन उद्योग धन्दा कल कारखाना मात्रै बिउताउनु 40-45वटा, अनि पैसा मालामाल हुँदैन। पानी खो हामी कहाँ तपाईँको हरेक कुराहरू छन्, सबै कुरा विदेशबाट आयो हाम्रो थोरै चाहिँ उ गरे पुग्छ, अरू जस्तो गर्नु पर्दैन। हामी कहाँ छ सबै कुरा। विदेशी लगानी किन जस्तै धेरै पासाइ पऱ्यो। हाम्रो नुवाकोटको त टोका छ अरे सुरुङमार्ग, त्यो सुरुङबाट लाँदा अहिले अस्ति गएँ तपाईँको भदौमा, भदौ जागा मङ्सिर जागा, पहिलो गएँ मङ्सिर जागा चाहिँ शेरबहादुर देउवा र केपी ओली सरकारले चाहिँ सम्झौता गरेर आइसकेको छ होइन।
चाइनिज एक्जिक्युटिभ विकास ब्याङ्कबाट रेडी भइसक्यो। अब पैसा ल्याएर त काम गर्नु पर्ने, उसले ऋणमा अन्त काम गर्नु परेन। अहिले पछि तपाईँहरूको हो। म चाहिँ के भन्न चाहन्छु भनेर भन्दाखेरि भोट तपाईँको एउटा भोटले देश र जनता बिन्ने लाइसेन्स नबनोस्, लाइसेन्स नबनोस्। काम गर्नेलाई अवसर दिएर कसै भोज नखाइकन चाहिँ आफ्नो मतदान गर्नुहोला नेपाली बाआमा दाजु दिदीबहिनीहरू सोध्छ। र तपाईँको भोट तपाईँको छोरा वा छोरी विदेश जानु नपर्यो। विदेश जाँदा देख्नुभयो गाउँघर नाङ्गा छन्, सारा खेतीपाती उब्जाउ जमिन बाँझ, खेतीपाती बुढाखाला खेतीपाती गर्छ हो, त्यसको बेरोजगारी अन्त्य हुन्छ। देशमा उद्योग धन्दा कारखाना खोलेर यहाँ नयाँभन्दा नयाँ सिर्जना आउँछ, यहीँ नै बस्ने वातावरण राम्रो। दसैँ तिहारदेखि हरेक चाडपर्व तपाईँले हाँसी खुसीको साथ मनाउनु रमाउन चाहनु सक्नुहुन्छ। मान्नु अहिले दसैँ आयो, सबैका नेपाली आम जनताहरूका मुहार हँसिलो छैन, निनारो मुख छ, परिवर्तन भयो पो। जुन जो आए पनि कामै छिरायो भएपछि तपाईँको यहाँ जस्ता नयाँ नयाँ नारा खोके पनि हुनेवाला केही पनि छैन। त्यसकारण आम नेपाली बाआमा दाजुभाइ दिदीबहिनी सचेत हुनुहोला। कोही कसैले तपाईँ भोट खन्नु एउटा उदाहरणको लागि एउटा वडा अध्यक्ष चाहिँ चुनाव जित्नको लागि 18 लाख खर्च गर्छ भने त्यो वडा अध्यक्षले कस्तो विकास गर्छ तपाईँ आफै बुझ्नुहोस्। एउटा वडाको मात्रै उदाहरण दिएको, इक्जाम्पल दिएको छु। अब तपाईँ प्रदेशको सांसद, अब माथिल्लो सङ्घीय संसद बन्न कति खर्च करोड खर्च गर्ला तपाईँ आफै भन्नु होला हो। त्यसकारण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू बाबाहरूले कसैले दिएको भोजपत्र र रुपियाँ पैसा नलिन आफ्नो चाहिँ अवमूल्यन नगर्नु। त्यसले तपाईँलाई फाइदा हुन घाटा हुन्छ, फाइदा हुन्छ उनीहरूका पछुवालाई फाइदा हुन्छ, तपाईँ देश र जनता टाट पल्टिन्छ, यो कुरो निश्चित हो है त। भन्दै म नुवाकोट श्यामजी सामाजिक सञ्जाल मार्फत अजित म आम नेपाली दाजुभाइलाई बाआमाहरूलाई म यो भन्न चाहन्छु, तपाईँ भोट सही ठाउँमा प्रयोग गर्ने मान्छेलाई र भरपर्दो मान्छेलाई भोट हाल्नु ल भन्दै यो चुनाव सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोटे श्यामसित बिदा हुन्छ। हजुर, धन्यवाद, नमस्कार।